ठग्न त ठगी हो, त्यो मुभीलाई 2 लाख हालिदिएको थियो, कहाँबाट झर्छ? आउँदैन त। यता पो छ कि? छैन त। कसरी चाहिँ निकाल्ने होला त यसको 2 लाख? छोरी पढाउँछु त भनिहालेँ, घर पनि यस्तो छ, अब नयाँ घर नबनाइ भएन। आफूलाई फेरि चियाको टलटल लाग्छ, त्यो छोरीले चिया पकाएर दिन्छ कि? ए छोरी।
हजुर।
चिया ल्याऊ त।
रुक्नुहोस् है, लिएर आएँ।
अब कसलाई सोध्न जाउँ? यो 2 लाख कहाँबाट निकाल्ने होला त?
लाउनुहोस्। बाख्राहरू भोकायो होला, म घाँस काटेर आउँछु है बा।
ए छोरी, मैले त्यत्रो नयाँ लुगा ल्याइदिएको, यही पुरानो लुगा लाएर बस्छौ। झन् नयाँ लुगा लाएर छोरीले गाउँभरि अरूलाई देखाउँदै हिँड्छ भनेर ल्याइदिएको, त्यही पुरानो लुगा लाएर बसेको छ। जाऊ, त्यो नयाँ लुगा लाएर आऊ, हेरौँ कति राम्री देखिन्छ मेरो छोरी।
हस्।
मिठै बनाइदियो छोरीले चिया। त्यो छोरी पनि घाँस काट्नै हिँड्छ। बाउले यत्रो पैसा कमाइसक्यो, अब घर चाहिँ थप्नु पर्यो। सट्ट लाएर यत्रो ठुलो फुटबल खेल्ने जत्रो आँगन, हँ? त्यत्रो घर बनाएर बस्नु पर्यो अब। होइन।
बुवा, हेर्नु त कस्तो राम्रो कपडा।
ओहो, कति राम्री देखा मेरो छोरीलाई। यस्तो पो हुनुपर्छ त सुक्रेको छोरी। राम्रो देखाएको छ छोरी।
बा, बाख्रा भोकायो होला, म घाँस काटेर आउँछु है।
कहाँ छोरी, जिल्ला टप गरे मान्छेले घाँस काट्छ, पढ्नु पर्दैन? घाँस त म काटिहाल्छु नि, पख एकछिन। ले छोरी, समात। अहिले जिल्ला टप गर्‍यौ, अब नेपाल टप। ल जाऊ, गएर पढ। बाउले काटिहाल्छ नि घाँस।
हस् बुवा।
छोरीले नेपाल टप गर्‍यो भने त बाउको नाक कहाँ फुट्छ? अब घाँस काट्न जानु पर्यो। त्यो 2 लाख चाहिँ कसरी निकाल्ने त? विचार गर्नु पर्यो।
ल भाइ, अहिलेलाई तिम्रो मैले ड्रेसिङ गरिदिएको छु। अब धेरै चकचक नगर, धेरै घाउ नडुला ल। अब फेरि 3 दिनपछि आऊ है, तिम्रो फेरि ड्रेसिङ गर्नुपर्छ। बिस्तारै जाऊ ल, बाई।
म्याम, मलाई अलिकति खर्च चाहिएको थियो, घर जानुपर्ने थियो, छुट्टी पनि चाहिएको थियो मलाई।
खर्च चाहिँ कति चाहिने हो म दिन्छु, तर छुट्टी चाहिँ मिल्दैन, किनकि हस्पिटलमा कोही पनि छैन नि त।
म्याम, म दसैँमा पनि जान पाइनँ, तिहारमा नि घर जान पाइनँ, मलाई 1-2 दिन भए नि बिदा दिनु न, बरु म छिट्टै गएर छिट्टै फर्किन्छु नि।
अहिलेलाई चाहिँ बिदा मिल्दैन, बरु मैले एकजना स्टाफ बोलाएको छु, अनि उहाँ आउनु भएपछि चाहिँ हजुरको बिदा मिलाइदिउँला। बरु खर्च चाहिँ कति चाहिने हो भन्नु न।
म्याम, काम गरेँ नि 2-3 महिना भइसक्यो, मैले पैसा लिएको छैन। मलाई अहिले पैसा चाहिँदैन, एकमुष्ट घर जाने बेला दिनु न।
भइहाल्छ नि गोवर्धनजी, केही अप्ठ्यारो परेको बेला मसँग फेरि माग्नु न, म दिइहाल्छु नि। ल गोवर्धनजी, धेरै कुरा गरियो, हजुरको हातको मिठो एक कप चिया खाऊँ न त।
हस् म्याम।
के भयो बाबु तिमीलाई?
मलाई टाउको दुखिरहेको थियो अनि नाक बन्द भइरहेको छ।
ओहो, चिसोमा धेरै हिँडेको थियो हो बाबु? बाबुलाई त ज्वरो आएछ नि। बाबु, लामो सास फेर त, बिस्तारै छोड, फेरि फेर। ल त अब।
सास फेर्न नि गाह्रो भइरहेछ हो। अहिले औषधि दिन्छु, खाना खाएपछि एक टाइम, दिउँसो एक टाइम, राति सुत्ने बेला एक टाइम खाऊ है। खाली पेट चाहिँ फेरि नखाऊ ल, खाना खाएरै खाऊ है। यसले दुवैको काम गर्छ ल। ल अहिलेलाई यति लिएर जाऊ, यसले ठिक भएन भने फेरि हस्पिटल आऊ ल बाबु।
हस् डाक्टर म्याम।
होइन, यो बुवालाई आजकल के चाहिँ भएछ? पहिला त मलाई पढ्न पनि नजा भनेर खालि काम मात्र लगाउँथे, अहिले त मलाई उल्टो काम गर्न नजा पढ मात्र भन्नुहुन्छ। पहिला तिप्पट बाको भएर पढ्न जाँदाखेरि पनि उल्टो तिप्पट बालाई गाली गर्नुहुन्थ्यो, अहिले त मलाई पढ पढ भन्नुहुन्छ। बालाई के भएछ आजकल? होइन, अचम्मको कुरा, बुवाले मलाई यस्तो महँगो लुगा ल्याइदिनु भएको छ, घरमा पनि अर्को एक जोड छ। बुवासँग पैसा चाहिँ कहाँबाट आयो? अस्ति पनि 2 हप्ता कता हराउनु भएको थियो। न बुवाले केही नयाँ काम गर्नुहुन्छ कि? कुरा चाहिँ के हो? के चाहिँ गरिरहने बुवाले? ओहो, नमस्ते डाक्टर म्याम। नमस्ते।
अनि तपाईँ सन्चै हुनुहुन्छ त म्याम? सन्चै छु। अनि तपाईँ कता जान लाग्नुभएको? म पढ्न हिँडेको। अनि तपाईँ? म त गाउँमा आएको नि धेरै भइसक्यो, तर गाउँ डुलेको थिइनँ, यसो गाउँ डुल्न भनेर हिँडेको नि।
अनि तपाईँ कहाँ कहाँ घुम्नुभयो त म्याम?
मलाई त यहाँको बारेमा धेरै थाहा नभएर धेरै ठाउँ नै घुम्नै पाएको छैन। बरु यसो कहाँ कहाँ छ राम्रो ठाउँ भन्नुहोस् न।
यतातिर धेरै राम्रो राम्रो ठाउँहरू छन्, म तपाईँलाई घुम्न लिएर गइहाल्छु नि।
भइहाल्छ नि।
यता यता हेर्नुहोस् त। त्यहाँ यति राम्रो राम्रो ठाउँहरू छन् नि, उता हेर्नु न, त्यहाँ कति मान्छेहरू घुम्न आउँछन् शनिबार शनिबार।
हो नि, कति राम्रो राम्रो ठाउँ रहेछ।
ऊ त्यो मन्दिर हेर्नुहोस् त म्याम।
हो नि, मन्दिर त कति राम्रो रहेछ। मन्दिरको नाम चाहिँ के हो?
त्यो मन्दिरको नाम चाहिँ खासमा भुवनेश्वरी हो, तर यताको लोकल मान्छेहरूले चाहिँ त्यसलाई बाबाकुटी भनेर चिन्छन्।
अनि त्यताबाट जाने बाटो चाहिँ कहाँ होला?
त्यताबाट जाने त्यो त्यहाँ हो, त्यहाँ एउटा तिनटिप्ले भन्ने ठाउँ छ, अनि त्यहाँबाट माथि त्यो भर्याङबाट चढेर जानुपर्छ। त्यो निकै राम्रो छ, एकदमै स्वच्छ छ त्यहाँको हावाहरू, मन्दिर पनि एकदम राम्रो छ।
हो नि, साँच्ची यो मन्दिर त मैले टिकटकमा देखेको जस्तै लाग्यो।
ए होला होला, त्यहाँ जाने सबै मान्छेहरूले टिकटकमा आएर हाल्छन् नि त, त्यो मन्दिर एकदम भाइरल पनि छ।
हो नि, भाइरल मन्दिर भनेर नि चिन्थे के अरे मान्छेहरूले, मैले त बिर्सेछु।
अँ हो,
मैले यो मन्दिरको बारेमा निकै हेरेको थिएँ।
दिदी भोक लाग्यो।
एकछिन पर्ख ल।
नै मलाई त अहिले चाहियो।
साँच्ची यतातिर कतै पसल छैन?
छ हौ त माथि छ, हेर्नु न।
दिदी आएन।
एकछिन ल, आउँदैछ।
उतै माथि हो क्या सानो, हिँड न।
मलाई त चाहियो।
हिँड न, त्यहीँ माथि नै हो कि।
उतै माथि होइन, हिँड, उठ उठ उठ, यसरी दिदी गर्नु हुँदैन है, उठ।
चाहियो।
ल हिँड न, त्यहीँ माथि हो, अब आइसक्यो। हेर फोहोरै फोहोर भयो। हिँड त, आऊ आइसक्यो।
उतै माथि होइन न, त्यसो गर्नु हुँदैन है फेरि, हिँड।
आइसक्यो, आऊ त।
मंसिर महिना पनि लाग्यो, अब सबैको बिहे धमाधम आइसक्यो। यो बुढो कहाँ जानुभएको होला? सपिङ गर्नुपर्ने, यसो बजार गएर यसपालि त अलि महँगो महँगो साडी लाउनु पर्ने। अरू जस्तो चान्चुने भएर जान पनि भएन नि। बजारमा कति राम्रो राम्रो साडीहरू आएको छन्, यसपालि त एक्स्ट्रा बनेर जानुपर्छ। राम्रो राम्रो साडी अनि त्यसपछि ज्वेलरी पनि अलि नयाँ खालको किनेर अरूभन्दा एक्स्ट्रा हुने गरेर जानुपर्ने छ। बाबाजीले पैसाको बाढी आउँछ भन्नुभएको थियो, 15 दिन बितिसक्यो, 5-6 दिनमा आउँछ भन्नुभएको थियो। होइन, यी बाबाजी कहाँ जानुभयो? इन्डिया पुग्नु भएको छैन कि क्या हो? दान गर्न पुगेन कि?
पैसाको बाढी नै आउँछ भन्थे त्यो बाबाले, खोइ त अहिलेसम्म कतैबाट केही पैसा आउनेको त नाम निशानै छैन, उल्टो खर्च मात्रै भइरहेछ। यो ज्योतिको कुरामा लागेर मैले पनि दिइहालेँ, फेरि कुरा पनि फेरि मिली मिली गर्यो, म पनि पत्याइहालेँ। यो बाबाले डुबाउँछ कि क्या हो? पैसा कतैबाट आउँदैन त खोइ, हैट तेरिका, बर्बाद हुन्छ कि क्या हो? होइन, यो बाबाको कुरा पनि कसरी नपत्याउनु? आफ्नो पारिवारिक सबै कुरा भनिदिएको छ, एक एक गरी सबै भनिदिएको छ, दिइहाल्यो। कहिले गर्ने हो खै? तर हुँदै पनि छ होला, केही समय त लागिहाल्छ नि। ल, फेरि यो हाकिमले किन फोन गर्यो मलाई? बोल्न मन नै छैन मलाई। कम त थर्काएको हो अस्ति न, काम गर्ने मान्छेसँग यसरी थर्काएपछि के काम गर्ने? तै पनि उठाइदिउँ न। हेलो।
हेलो श्यामजी, खै त तपाईँ कता हराउनु भयो? यहाँ अफिसमा काम डामाडोल छ, 14-15 दिन भइसक्यो लिभ लिएर बस्नु भयो। अफिस कहिलेदेखि आउनुहुन्छ तपाईँ?
ए, अब म अफिस आउनु भ्याउँदिनँ सर, मैले आफ्नै एउटा बिजनेस खोलेको छु, त्यहीँ नै स्टाफ चाहिरहेछ। बरु मलाई अफिसबाट दुई चारजना स्टाफ पठाइदिनुहोस् न, यहाँ काम गर्ने स्टाफ नभएर गाह्रो भइरहेछ है सर, त्यति सहयोग गरिदिनुहोस् न ल।
के भन्नुहुन्छ श्यामजी, यहाँ आफ्नो अफिसमा काम डामाडोल छ, तपाईँ फेरि आफ्नै बिजनेस खोले भन्नुहुन्छ। कहाँबाट स्टाफ पठाउने यार? बरु आउनु न, म अलिअलि भने नि तलब बढाइदिउँला तपाईँको 2-5 हजार।
होइन होइन सर, मैले बिजनेस सुरु गरिसकेँ, अब मलाई आफैलाई काम मान्छे चाहिनेछ, स्टाफ चाहिनेछ, म कहाँ आएर काम गर्नु भ्याउँछु र सर? मैले अहिले भ्याइनँ, बरु मलाई मिलाइदिनुहोस् न कहीँ कतैबाट भए पनि दुई चारजना स्टाफ हजुरले चिनेको ठाउँबाट है, म चाहिँ आएर काम गर्न सकिनँ है सर, सरी है त। हस् सर, हस्। जान्छु म यो हाकिमको काम गर्नलाई। मलाई कम त हप्काएको छ, काम गर्ने मान्छेलाई टर्चर दिएको छ, यो भएन भनेछ, त्यो भएन भनेछ, गर्दिनँ म। बरु यहाँ आफ्नो बिजनेस चाहिँ गर्छु त भनिहालेँ, के चाहिँ बिजनेस गर्ने हो? खोइ त्यो बाबाको नि अत्तोपत्तै केही भएन, के गर्ने होला?
ए बुढा, मंसिर महिना पनि लागिसक्यो, बिहे भतेरमा जानुपर्ने, यसो नयाँ नयाँ साडीहरू किन्न पर्ने, बजारमा नयाँ नयाँ डिजाइनका लेहेङ्गाहरू, सधैँ एउटै पुरानो साडी कति लाएर हिँड्नु है? यसपालि अलि राम्रो गतिलो साडी र ज्वेलरी किन्नु पर्यो।
नगर तिमी, मान्छेले यहाँ कम त टेन्सन भइरहेछ, न पैसा आउँछ न बाबा आउँछ। तिमीले भनेर सबै पैसा जति बाबालाई दिएर पठाइहाल्यो। अब हेर त, पैसा पनि सकिँदै आइसक्यो, अब केले गर्छौ र सपिङ तिमी?
ह्या, नकराउ न, दान गर्न नपुगेर होला के। जाऊ न जाऊ, सपिङ गर्न जाऊ, बाबाजी आइहाल्छन् नि।
हो, गर गर, अझै तिम्रो दान गर्न पुगेको छैन। अब घर बारी के के बन्दकी राखेर पैसा ल्याएर अनि दान गर्नु।
राख्छ घर बन्दकी कहीँ नपाएर, तिम्रो तलब आयो होला नि, किन्ने हो साडी, नयाँ नयाँ साडी।
आयो अब तलब। अहिले भर्खर मलाई हाकिमले फोन गरेको थियो, 10-15 दिनसम्म काम किन नआएको भनेर। मैले त आउँदिनँ भन्थेँ काममा। अब कहाँबाट ल्याएर त दिन्थ्यो तलब मैले? मैले त अफिस छोडिदिएँ।
बाबाजी आइहाल्छन् नि, बाबाजी पुग्दै होलान्, ढिला भयो होला। घरमा भएको अलिअलि पैसाले यसो सपिङ गरौँ न, यसो किनमेल गरौँ, भइहाल्छ नि।
तिम्रो जिद्दीको अगाडि मेरो केही लागेन, के के गर्नुपर्छ गर। ल म चाहिँ गएँ, यसो गाउँतिर डुलेर आउँछु।
यो बुढा पनि कति लोभ गरेका, धेरै लोभ नगर के, पैसा आउँदैन। ए बुढा, बरु बाटोमा दिनदुखी भेट्यो भने पैसा देऊ है, दान दक्षिणा देऊ नि।
ल ल।
बुढाले बनाएको प्लान पनि सक्सेस भयो। बुढा पनि काशी जानुभएको, कहिले नआउनु भन्नुभएको छ। अब बुढालाई चाहिँ यतै बोलाउनु पर्ला। घर पनि डङडङ्गै खाली छ। कहिले काहीँ आउने भनेको त्यो दिदी बहिनी त हो नि। त्यो दिदीले पनि ढोगी बाबाको कुरा सुनेर 2 लाख डुबाई। अब त्यो बाबालाई कतै भेटिन्छ कि त्यहाँ तल चौरसम्म हेरेर आउनु पर्यो।
ओहो फुलमाया, कतै हिँड्यो तिमी?
कहाँ हुनु दाइ, म त चौरतिर घुम्न जान लाग्यो। अनि गाउँमा नयाँ नयाँ हल्ला सुन्छु त म, कुरा के हो दाइ?
त्यस्तो के कुरा सुनेर तिमीले?
अनि तपाईँ र भाउजूले सबै पैसा बाबालाई दिनुभएको अरे नि त, हो र दाइ?
हुन त हो, तर तिमीले कसले भन्यो फुलमाया यो कुरा? हेर न, भाउजूको सराह लगाएर मैले सबै पैसा दिइहालेँ। अहिले साह्रो तनाव भइरहेछ हौ बहिनी, न बाबा आउँछ न पैसा आउँछ, फसियो नराम्रो तालले। मलाई त त्यस्तै लागिरहेछ।
फसिन्छ होइन, फसिसक्नु भयो तपाईँ।
मैले के भन्छु नि यो नानी?
हो दाइ, अस्ति हाम्रो दिदीले त त्यो ढोगी बाबाको पछि पछि लागेर 2 लाख सकेर आए, अनि पुरपुरा हात लाएर बसेछ अहिले।
ए हो र?
हो नि।
ओहो ल बर्बाद भयो, खतम भयो। मैले त नगरौँ भनेको थिएँ कि भाउजूको जिद्दीले गर्दाखेरि यो सबै भएको। अब के गर्ने होला हेर त त्यत्रो पैसा।
के गर्ने होइन दाइ, अब त्यो ठगलाई खोज्नुपर्छ, खोजेर ल्याएर त्यसलाई कारवाही गर्नुपर्छ। हाम्रो पनि पैसा फसेको छ, तपाईँहरूको पनि पैसा फसेको छ, जसरी नै उठाउनुपर्छ।
हो बहिनी हो, त्यस्तै गर्नुपर्छ। ल त नि बहिनी, त्यसलाई तिमीले कतै दिएको भने मलाई भन है तुरुन्तै, म पनि त्यो भेट्यो भने तिमीलाई भन्छु है। त्यो पैसा त जसरी हुनुपर्छ, अहिले लाग्यो है त बहिनी। ल नानी ल ल। बर्बादै भएछ नि। मलाई त पहिल्यै लागेको थियो कि यसो नगरौँ भनेर। ज्योतिको लैलैमा लगाएर पैसा जति सबै दिइहाल्यो, हेर आखिरमा ठग रहेछ, बर्बाद भयो। त्यत्रो पैसा कहाँबाट लिएर आउने होला अब? कहाँ खोज्ने होला त्यसलाई अब?
चौरतिर पिङ हालेको भनेर सुनेको थिएँ, अब खेल्न जानु पर्ला म पनि। ल पिङ खेल्ने भनेर आएको त मान्छेहरू टन्नै रहेछन्, पालो आउने हो कि नआउने हो?
ओ दिदी पनि आउनु भएछ, आउनु न बस्नु। अनि दिदी कता
म त यसो घुमेर आएको, के छ तिमीहरूको हालखबर?
एकदम ठिक छ दिदी।
के छ हस्पिटल कतिको चलिरहेछ? आज त बाहिर निक्लिरहेछौ त।
हो नि दिदी, आज यसो फुर्सद थियो, त्यही भएर फुर्सद मिलाएर हस्पिटलबाट बाहिर घुम्न हिँडेको। घरमा गएको बाबा पनि हुनुहुँदो रहेछ।
बुवा त तीर्थबाट आएर फेरि काशीतिर जानु भएको छ।
हो र दिदी, अनि कहिले आउनुहुन्छ त?
बुवा त अब घर बार सबै छोडेर कहिले नआउने गरी उहीँ बस्ने रे।
ला के भन्नुहुन्छ दिदी, के भएको होला बुवालाई पनि? घरमा फेरि आमा पनि हुनुहुन्न, अब त हामी एक्लै हुनुभयो भने जस्तो छ दिदी।
के हुनु नि, बुवाको बुद्धि भ्रष्ट भएको नि, अरू के हुनु?
हो नि, घरमा बाउ आमा नभएपछि फेरि सुन्ने हुने है दिदी।
बुवा त अब कहिले पनि नआउने रे, धन सम्पत्तिको माया पनि लाग्दैन रे, छोराछोरीको माया पनि लाग्दैन रे, उही काशीतिरै बस्ने रे जिन्दगीभर।
हो र दिदी?
हो नि।
ए मुखिया बा त काशी पो जानुभएछ, त्यत्रो सम्पत्ति छोडेर त जानु हुँदैन होला। अस्ति नै मैले मेरो बुवाको लागि पैसा मागेको थिएँ, पैसा त दिनुभएको थिएन। अब त्यत्रो धन सम्पत्ति छोडेर त कहाँ जानुहुन्छ होला? आउनुहुन्छ होला पछि फर्केर।
बुवासँग नभएरै नदिनु भएको होला, न त त्यस्तो त हुनु हुँदैन है दिदी हाम्रो बुवा।
हो नि।
उहाँसँग किन पैसा नहुनु थियो नि, उहाँले नदिनु भएको त कताको छोरी भनेर।
होइन होला, बुवासँग नभएरै नदिनु भएको होला, न त गाउँका सबैलाई सहयोग गर्ने मान्छे नै हुन् हाम्रो बाबा पनि।
कहाँ त्यस्तो हुनु नि, उहाँसँग भई भई पनि मलाई नदिनु भएको हो। अब अहिले उहाँलाई पश्चाताप भयो होला, अनि त्यही भएर पाप बिसाउनको लागि काशी जानुभएको होला। ओहो, साँझ पनि पर्न लागेछ, मेरो त घर गएर खाना पनि बनाउनु पर्छ, फेरि बाले मार्छ, म त लागेँ है।
साँझ पर्न लाग्यो दिदी, अब हामी पनि घर जाउँ।
हुन्छ बहिनी, तँ पनि आखिरी थिइस्, म पनि एक्लै छु, उतै गएर खाना बनाऊ, खाउँ बसौँ ल जाउँ।
भइहाल्छ नि दिदी।